आज बिहिबारबाट देशव्यापी रूपमा दुईवटा नेपाली चलचित्रहरू हलमा लागिसकेका छन्। दयाहाङ राईको फिल्म अन्जिला र सुशील श्रेष्ठको फिल्म आउटल दफा 219। साँच्चै नै यी दुईवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला, कुन चाहिँ चलचित्रको एडभान्स बुकिङको अवस्था बब्बाल छ, कुन चाहिँ चलचित्रले हलमा बब्बाल सो पाएको छ र कुन चाहिँ चलचित्रले आज रिलिजको पहिलो दिनमा बक्स अफिसमा धमाका मचाउन सक्ला, कुन चाहिँ चलचित्र बब्बर शेर होला, कुन शेर कुन बब्बर शेर कसले धमाका मचाउन सक्ला त बक्स अफिसमा टक्करको व्यापार हुन सक्छ कि सक्दैन, के छ त अवस्था, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै दुईवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट आजको भिडियोमा मैले तपाईलाई दिनेछु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा। भोलिको दिन पार्दै आज बिहिबारबाट चलचित्र अन्जिला देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्रमा अन्जिला तम्बापो सुब्बाको बाल्यकालदेखि खेल जीवनसम्मको सङ्घर्ष र सफलताको कथा प्रस्तुत गरिएको छ। मुख्य भूमिकामा अन्जिला आफै अभिनय गरेकी छिन् भने अन्य कलाकारहरू सुशील थापा, दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, माओत्से गुरुङ, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रलाई निर्देशन गरेका छन् मिलन चाम्सले, जसले चाहिँ गोर्खा वरियर र वर वधु जस्ता धमाकेदार फिल्महरू बनाएका थिए। चलचित्रको हङकङ, कोरिया, बेलायत, अमेरिका, अस्ट्रेलिया, जापान र नेपालमा धरानमा र काठमाडौँमा समेत प्रिमियर भएको थियो। प्रिमियरमा जतिजनाले पनि यो चलचित्र हेरेका छन् नि ती सबैले चलचित्रलाई एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। अब हलमा पनि दर्शकहरूले एकदमै राम्रो प्रतिक्रिया दिन्छन् भनेर निर्माण टिमले आशा राखेको छ। र चलचित्र अन्जिलाले हलमा पनि एकदमै उत्साहजनक सो पाएको छ भन्दा फरक नपर्ला है। यसले नेपालभरिकै मल्टिप्लेक्सहरूमा लगभग आजको दिनमा हेर्दाखेरि 110वटा सो पाउन सफल भएको देखिएको छ। भनेपछि अझै चलचित्रको वर्ड अफ माउथ बबाल आयो भने अझै सो बढ्न सक्ने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। सोमबार काठमाडौँमा भएको प्रिमियरबाट एकदमै राम्रो सकारात्मक प्रतिक्रिया आएपछि चलचित्रले हलमा एकदमै उत्साहजनक सो पाउन सफल भएको देखिएको छ। अब प्रिमियरमा जस्तै दर्शकहरूबाट पनि बब्बाल प्रतिक्रिया आयो भने यसले चाहिँ सो कति पाउँछ त्यसको हामीले अनुमान पनि लगाउन सकिँदैन। जस यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा धमाका आगो बाल्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। र चलचित्रको एडभान्स बुकिङ कस्तो होला, यसले आज रिलिजको पहिलो दिनमा कति कमाउला, यो सबैजनाको चासोको विषय रहेको छ। चलचित्र अन्जिलाले एडभान्स बुकिङमा कस्तो गरिरहेको छ भन्दा यसको एडभान्स बुकिङ ठिकठाकै देखिएको छ है। विशेष गरी यो चलचित्र अब अहिलेको अवस्थामा वर्ड अफ माउथले नै बवाल गर्न सक्ने सम्भावना देखिएको छ। एडभान्स बुकिङको अवस्था पनि ठिकठाकै देखिएको छ। त्यसैले पनि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कम्तीमा पनि 50 देखि 70 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। र यदि वर्ड अफ माउथ बब्बाल भनेर आयो भने यसले चाहिँ शुक्रबार र शनिबारको दिनमा बक्स अफिसमा आँधी तुफान नै लिएर आउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। हेरौँ चलचित्र एन्जिलाले बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ भनेर। त्यसै गरी अब चर्चा गरौँ चलचित्र आउटलको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र आउटलको ट्रेलरलाई दर्शकहरूले एकदमै मन पराएका छन्। सिनेमाको मेकिङ, प्रस्तुति, कलाकारहरूको अभिनय, एक्सनको तारिफ भइरहेको छ। साँच्चै भन्नुपर्दा सुशील श्रेष्ठलाई अल्लु अर्जुनसँग तुलना गरिएको छ, यानि सुशील श्रेष्ठलाई रकी भाइसँग तुलना गरिएको छ। नेपालका रकी भाइ भनेर भनेका छन्। साँच्चै उनको अभिनय देख्दाखेरि, उनको डायलग डेलिभरी सुन्दाखेरि, साँच्चै नै उनको एक्सन हेर्दाखेरि मुटु नै कामेर आउने खालको एक्सन देख्न पाइन्छ। साँच्चै नै यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा एक्सनमा एउटा क्रान्ति लिएर आउन सक्छ भनेर अनुमान लगाउन सकिन्छ। सिनेमालाई विक्की महर्जनले लेखन तथा निर्देशन गरेका हुन्। सिनेमामा अमित अग्रहरी र निशा गुइडेको लगानी रहेको छ। विक्की महर्जन र दीर्घ धामीको पटकथा रहेको सिनेमामा विनोद कठियात कार्यकारी निर्माताका रूपमा रहेका छन्। चलचित्रमा सुशील श्रेष्ठ, नरेश पौडेल, शिक्षा सङ्ग्रौला, सुमन भण्डारी, महेश त्रिपाठी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र आउटल दफा 219 ले हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यो चाहिँ सबैजनाको चासोको विषय रहेको छ। यसले नेपालभरिकै मल्टिप्लेक्सहरूमा आज रिलिजको पहिलो दिनमा लगभग 110 हाराहारीको सो पाउन सफल भएको देखिएको छ। यो चाहिँ राम्रै हो है। रिलिजको पहिलो दिनमा 110 हाराहारीको सो पाउन यसलाई राम्रै भन्नुपर्दछ। हुन त एडभान्स बुकिङ खुल्ने बेलामा चलचित्रसँग अलिकति सो कम भएको देखिएको थियो। यति बेला।
चाहिँ सम्पूर्ण हलले एडभान्स बुकिङ खोलिसकेपछि साँच्चै नै चलचित्रले जुन किसिमको सो पाएको छ यसलाई चाहिँ हामीले राम्रै सो मान्नु पर्दछ। त्यसैले पनि यो चलचित्रले रिलिजको पहिलो दिनमा यानि आजको दिनमा लगभग लगभग 40-50 लाख बराबरको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब हेरिसकेका दर्शकहरूबाट यदि प्रतिक्रिया राम्रो आयो भने भोलि र पर्सिको दिनमा यानि शुक्रबार र शनिबारको दिनमा यसले बक्स अफिस नै हल्लाउने सम्भावना पनि प्रबल मात्रामा देखिएको छ। र विशेष गरी यदि तपाईहरुलाई चाहिँ साउथ इन्डियाको जुन एक्सन हुन्छ नि त्यस्तो खालको एक्सन एकदमै मनपर्छ भने तपाईहरुलाई आउटल दफा 219 एकदमै मन पर्न सक्छ है। सुशील श्रेष्ठको जुन एक्सनलाई एकदमै सबैले खुलेर तारिफ गरेका छन्, उनको एक्सनको त के तारिफ गर्नु, जति नै तारिफ गरे तापनि त्यो तारिफ कम नै हुन्छ। त्यसै गरी डायलग डेलिभरीदेखि लिएर हर कुराहरू हैन, उनको गेटअप हैन, हरेक कुराहरूकै उनको बडी हेर्नुहोस्, बडीमा पनि एकदमै फिट एन्ड फाइन देखेका छन्। उनको लुक्स हेर्नुहोस् हैन, दारी पाल्ने स्टाइलहरू हेर्नुहोस् हैन, हरेक कुरामा उनी एकदमै पर्फेक्ट देखिएका छन्। झट्ट हेर्दा उनी नेपाली हिरो जस्ता पनि देखिँदैन है, चट्ट विदेशी हिरो जस्तो पनि देखिन्छन्। र यो चलचित्र देश विदेशमा छायाङ्कन गरिएको छ भने नेपाली चलचित्र क्षेत्रमा यसले कायापलट ल्याउन सक्ने सम्भावना देखिएको छ। जसरी बाह्र गाउँलाई दर्शकहरूले मन पराएर बाह्र गाउँले इतिहास रच्न सक्यो नि, त्यसै गरी आउटलमा पनि सुशील श्रेष्ठको एक्सनलाई दर्शकहरूले मन परायो भने आउटलले पनि इतिहास रच्न सक्छ भनेर अनुमान लगाउन सकिन्छ। एकदमै खर्च गरेर चलचित्र बनाइएको छ, त्यसैले पनि यो चलचित्रलाई हामी सबैले साथ र सपोर्ट दिनुपर्छ। सुशील श्रेष्ठको मेहनतलाई चाहिँ हामी सबैले कदर गर्नै पर्छ। जे होस्, आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटै नेपाली चलचित्रहरूलाई हलवालाहरूले एकदमै बराबर गरेका छन् है, कसैलाई काखा कसैलाई पाखा गरेका छैनन्। प्रायःजसो नेपाली चलचित्र क्षेत्रमा जब प्रतिस्पर्धा हुन्छ नि, एउटा चलचित्रलाई भयङ्कर सो दिन्छ, अर्को चलचित्रलाई सो दिइँदैन, त्यस्तो अवस्था हुन्छ नि त। जब जब दुईवटा तिनवटा चलचित्रहरूको भिडन्त हुन्छ तब हलवालाहरूले जहिले पनि राजनीति गरेका हुन्छन् हैन। यो राजनीति यति बेला छैन है। यति बेला चाहिँ दयाहाङ राईको फिल्मलाई जति सो दिएको छ आउटललाई पनि त्यति नै दिएको छ, यानि सुशील श्रेष्ठ अनि दयाहाङ राई यी दुईटैको फिल्मलाई बराबर सो दिएको छ। अब असली धमाका कस्तो होला भनेर दर्शकले नै गर्नुपर्छ कि, किन भन्दा अब दर्शक नै भगवान हुन्। दर्शकहरूले कुन फिल्मलाई मन पराउँछन्, कुन चाहिँ फिल्मलाई माया गर्छन्, कुन चाहिँ फिल्मलाई हलमा गएर टिकट काटेर हेर्छन्, खल्तीबाट पैसा निकालेर, त्यही चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ। र अहिलेको अवस्थामा चाहिँ लाज शरणम, मायावी र फेरि रेशम फिलिली यी तिनवटै चलचित्रको अवस्था एकदमै ओह्रालो लागेको देखिएको छ भने होस्टेल 3ले यी दुईवटा चलचित्रसँग टक्करको भिडन्त गर्ने देखिएको छ है। अझै होस्टेल 3ले दुईवटै चलचित्रलाई कता गाह्रो गाह्रो पो बनाउने हो कि भन्ने पनि देखिन्छ। अब यहाँ के हुन्छ भन्दा अन्जिला र आउटल दफा 219 को यदि वर्ड अफ माउथ बबाल आयो भने होस्टेल 3लाई गाह्रो हुन्छ, र यदि अन्जिला र आउटलको रिभ्यू अलिकति नेगेटिभ आयो भने फेरि होस्टेल 3लाई त्यसको फाइदा एकदमै धेरै हुन्छ। हेरौँ कुन चाहिँ चलचित्रको बबाल रिभ्यू आउँछ, कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ। विशेष गरी आजको दिनमा तपाईँहरू कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई,